नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। देशभर खाली रहेका अर्थात् रिक्त रहेका स्थानीय तहका विभिन्न तहमा उपनिर्वाचन सम्पन्न भएको छ। त्यो उपनिर्वाचनलाई कतिपय जानकारहरूले आउँदै गरेको आम निर्वाचनको निम्ति एक ढङ्गको मतको सर्वेक्षणको रूपमा पनि अनुमान गरेका छन्। यसलाई कसरी हेर्न सकिन्छ? सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमणमा हुनुहुन्छ। उहाँले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नुभएको छ। अहिले नेपाली राष्ट्रिय राजनीति, पार्टी राजनीति र सत्ता राजनीतिमा देखिएका विभिन्न आयाम, त्यसले निम्त्याउने परिदृश्य र 84सम्म नेपालको राजनीति कस्तो बन्छ, कता मोडिन्छ, त्यसपछिका रेखा र नक्साहरू कस्ता बन्छन्, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ माओवादी केन्द्रका नेता हिमाल शर्मासँग। सर, स्वागत छ।
धन्यवाद।
मैले संवाद उपनिर्वाचनको परिणामबाट नै उठान गर्न चाहे। उपनिर्वाचनले दिएको परिणामबाट माओवादी हौसिएको जस्तो देखिन्छ र त्यसलाई प्रमाणित पनि केले गर्छ भने तपाईँका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्ति। जस्तो उत्साहित हुनको निम्ति तपाईँहरूको भोट बढेको त देखिन्न, तर उत्साहित हुनुहुन्छ के का लागि खास उत्साह चाहिँ?
अब हामी हौसिएको त नभनौँ, हामी होइन, हौसिएको त हामी छैनौँ पक्कै पनि, तर पनि के छ भने हामी आशावादी छौँ।
तर खुसी त हुनुहुन्छ।
हामी चाहिँ यसलाई सकारात्मक रूपमा लिएका छौँ अहिलेको परिणामलाई। यसका विभिन्न आयामहरू छन्, किनभने यस्तो भाष्य बनाइएको थियो कि विगतमा माओवादी एक्लै चुनाव लड्नै सक्दैन, यो उपनिर्वाचनमा माओवादी बढारिन्छ भन्ने खालको चाहिँ जुन भाष्य बनाइदिएको छ, चुनावी सभाहरूमा पनि यस्तै खालका नेताहरूले, विभिन्न दलका नेताहरूले भाषण गरेको हामीले सुनेकै हो। परिणामले के देखायो भने त्यो होइन, माओवादी एक्लै पनि लड्न तयार छ, एक्लै लड्दाखेरि पनि उसले परिणाम ल्याउँछ भन्ने खालको चाहिँ एउटा सन्देश यो उपचुनावले चाहिँ दिएको छ। यो चाहिँ एउटा सुखद हो माओवादीको लागि त, यो त सुखद कुरा हो। यसलाई चाहिँ यसमा निराश हुनुपर्ने कुरा त के छ र, होइन? किनभने मत पनि फेरि जितेको ठाउँमा जितेको छ अहिले, मतलब परिणामको हिसाबले पनि चाहिँ कमजोर देखिएन, होइन? जति ठाउँमा चाहिँ नि जित हासिल गर्न सकेका छैन, उपविजेता भएको छ, ती ठाउँहरूको मत हेर्दाखेरि पनि त फेरि कस्तो छ भन्दा त्यो एकदम चाहिँ नि प्रतिस्पर्धामा, एकदम टप प्रतिस्पर्धामा आएर हारेको छ। यसलाई यता पनि हेर्नुपर्छ, पोलिटिक्सबाट हेर्दाखेरि के हुन्छ भन्दा
कुल मतलाई हेऱ्यो भने त त्यति बढाउन सकेन नि, होइन र?
कुल मतको कुरा गर्दाखेरि त कति थियो, कुल मतमा हाम्रो चाहिँ हाराहारीमा मत त ल्याएको छ नि यहाँ त, मत पहिलाको भन्दा त बढ्यो त मत, माओवादी कहीँ पनि घटेन नि, कहीँ पनि गएको चाहिँ नि 79को स्थानीय तहको निर्वाचनको तुलनामा कहीँ पनि मत घटेन, सबै ठाउँमा बढ्यो। अहिले सबै ठाउँमा बढ्यो, मत त बढ्यो। बढ्न पनि के छ भन्दाखेरि त्यो राम्रै ग्राफमा चाहिँ अहिले मत बढ नजितेको ठाउँ गएको निर्वाचनको भन्दा यो अहिले चाहिँ नि मत हारेको ठाउँमा पनि मत बढेर गएको छ, घटेर गएको कहीँ पनि छैन।
गएको निर्वाचनमा भन्दा
मानिलिउँ किर्तिपुरकै कुरा गरौँ न, किर्तिपुरमा जित हासिल गर्न त हामीले सकेनौँ उमेरमा, तर पनि त्यहाँ त के भयो भने पहिला काङ्ग्रेसले 9000 समथिङ मत ल्याउनु भएको थियो, होइन?
मत त राम्रो प्राप्त भयो।
माओवादी त्यति बेला 4000 मत ल्याएको थियो, 5000भन्दा बढीको डिफ्रेन्स थियो त्यति बेला। भने अहिले त माओवादी आफ्नो मत बढाएर लग्यो, कङ्ग्रेसले मत घटाएर त तल ल्यायो।
यसलाई सकारात्मक रूपमा तपाईँहरूले हेर्नुभयो दुई तिनवटा आधारमा राखेर। जस्तो एउटा के भाष्य बनेको थियो भने माओवादीले एक्लै चुनाव लड्न सक्दैन, कसैसँग टाँसिनुपर्छ भन्ने एउटा अभिव्यक्ति थियो, त्यसलाई तिर्न सफल भइयो भन्ने छ।
एकदम।
अर्को कुरा भनेको हामी एक्लै चुनाव लड्न सक्छौँ र बाँकी दिनहरू पनि उत्साहजनक छन् भन्ने सङ्केत गर्यो भन्ने छ। तर अब यस सँगसँगै अर्को पाटोबाट हेऱ्यो भने त माओवादीका गढ मानिने, माओवादीका अझ प्रभावशाली नेताहरू शक्ति बस्नेत, वर्षमान पुन, जनार्दन शर्मा जस्ता नेताहरूको निर्वाचन क्षेत्र रहेका आफ्ना गाउँठाउँका ठाउँहरूमा चाहिँ किन जित्न सकिन्छ?
अब यसो छ, त्यसमा पनि हामीले समीक्षा राम्रोसँग नै गर्छौँ, होइन? अहिले प्रारम्भिक समीक्षा त हामीले गरेका छौँ। हाम्रा कतिपय कमी कमजोरीहरू त्यहाँ के रहन गयो त, ओभर कन्फिडेन्स कतिपय ठाउँमा भइएको पनि होला, होइन? हामीले त्यसमा समीक्षा गर्छौँ। तर पनि के होइन भने हामीले जितेका ठाउँ होइन ती। त्यो तपाईँको चाहिँ रोल्पाको कुरा गर्नुहुन्छ भने हामीले रोल्पामा हामीले त्यो ओडामा हामीले पहिला जितेको होइन, होइन? हामीले अहिले पनि जित्न सकेनौँ। यद्यपि त्यहाँ यत्रो बाहिर पनि यत्रो माहौल आइरहेको बेलामा त्यहाँ पनि जित्नु पर्थ्यो, त्यहाँ त झनै जित्नु पर्थ्यो भन्ने अपेक्षा राख्नु स्वाभाविकै हो। अब जहाँसम्म कतिपय ठाउँमा चाहिँ नि अब अहिलेका सत्ताधारीधर मुख्यतः चाहिँ नेपाली कांग्रेस एमाले पनि त मिलेर पनि हराउनु भयो त हामीलाई, होइन? एक दुई ठाउँमा त मिलेर हराउनु भयो त्यहाँ फेरि, तर उहाँहरू 6 ठाउँमा हाम्रो विरुद्ध चाहिँ मिल्नुभएको थियो।
6 ठाउँमा चाहिँ के छ भन्दाखेरि 4 ठाउँमा त हामीले त त्यसलाई सेबोटेज गऱ्यौँ नि त,
भनेको दुई ठाउँमा उहाँहरू सफल हुनुभयो।
2 ठाउँमा सफल हुनुभयो, 4 ठाउँमा हामीले सेबोटेज गऱ्यौँ होइन। 6 ठाउँमा हामीले हामीसँग उहाँ चाहिँ नि उ गर्नुभएको थियो वडा स्तरमा, अर्को चाहिँ नि तपाईँको पालिकाको चाहिँ पदाधिकारी स्तरमा चाहिँ उहाँहरू चाहिँ धेरै ठाउँमा नै ऊ हुनुभएको थियो, के चाहिँ तालमेल मिलाउनु भएको थियो। त्यसलाई त हामीले क्रस गऱ्यौँ नि त, क्रस गऱ्यौँ त्यसलाई चाहिँ हामी कतिपय ठाउँमा त नेपाली कङ्ग्रेसको रुख चिन्ह लिएर एमालेको उम्मेदवार उठेको पनि त हामीले हेऱ्यौँ नि त्यहाँ होइन। त्यो त्यसरी मिलेर पनि जनताले रुचाएनन् कि त्यहाँ। माओवादीलाई के भन्यो भने माओवादी तिमी एक्लै लड, तिमीले खुट्टा नकमाऊ, हामी साथमा छौँ भनेर सन्देश दिए। एमाले र कङ्ग्रेस के गर्नुभयो भने त्यही सिको पहिलाको चाहिँ माओवादी र अरू दलसँग सिको गरेर माओवादीलाई हराउन सकिन्छ कि भनेर उहाँहरू जब तालमेल गर्नुभयो, यो चाहिँ नि असाध्यै चाहिँ नि यसलाई चाहिँ नि यो तालमेललाई चाहिँ नि जनताले रुचाएनन् भनौँ न, यो गठबन्धनलाई रुचाएनन्।
तपाईँले पनि यो गठबन्धनलाई रुचाएनन् भन्दै हुनुहुन्छ। तपाईँका पार्टी अध्यक्षले निकालेको विज्ञप्तिमा पनि कङ्ग्रेस र एमाले मिलेर चुनाव लडेको कुरालाई अराजनीतिक कुरा भनेर टिप्पणी गर्नुभएको छ। तपाईँहरू आफै पनि कतिपय ठाउँमा समाजवादीसँग मिलेर चुनाव लडिरहनु भएको थियो भने तपाईँहरू मिल्दाखेरि त्यो राजनीतिक हुने, कङ्ग्रेस र एमाले मिल्दाखेरि चाहिँ त्यो अराजनीतिक हुने कारण चाहिँ के रहेछ?
होइन, तपाईँ यसमा केही छैन, त्यसो तात्विक रूपमा माओवादी कसैसँग पनि मिलेको छैन। एक दुई ठाउँमा चाहिँ नि उम्मेदवार चाहिँ नि माओवादीले रौतहट जस्तो ठाउँमा नउठाइदिएको हो, एउटा चाहिँ नि एउटा सदस्यता कायम गरेको कुरा एक ठाउँमा होला, कुरा बुझ्नुहोस् है। हामीले 16 नम्बर वडामा पनि हामीले चाहिँ उठाएनौँ, कुरा बुझ्नुहोस् है, उठाएनौँ। तर पनि हामी उठिरहेको ठाउँमा तपाईँले हामीले समर्थन गर्नु, म झिक्दिनुहोस् भनेर हामीले चाहिँ धेरै रोकेर हामीले चाहिँ गरेनौँ। कतिपय ठाउँमा उहाँहरूले चाहिँ ठिक छ यो एमा माओवादीलाई एमा चाहिँ समर्थन गरौँ भन्नुभएको छ।
तपाईँहरूको मिलन र उनीहरूको मिलनको अन्तर र फरक के हो आम मान्छेले बुझ्दा?
है, उहाँहरू त माओवादीलाई हराउनको लागि, मुख्यतः माओवादीलाई हराउनको लागि उहाँहरूको चाहिँ अपवित्र गठबन्धन हो। यो पहिला कसले गरेको? केन्द्रीय समितिको बैठक महाधिवेशनमा दस्तावेजमा कसले लेखेको? एक्लै चुनाव लड्ने हो, दायाँ बायाँ रुखमा बाहेक अन्त कहीँ भोट हालिँदैन यताउति भन्ने चाहिँ कुरा कसले गरे हो?
नेपाली काङ्ग्रेसले निर्णय गरेको गोदावरी बैठक
नेपाली काङ्ग्रेसले गरे हो नि त त्यहाँ भन्दा। अनि त्यो कुरा त उहाँहरूले नै फलो गरिराख्नु भएको छ अहिले। त्यसको तुलनामा त माओवादीले त त्यसरी चाहिँ नि आम रूपमा अथवा त्यस्तो चाहिँ एउटालाई निषेध गर्ने गरी त्यहाँ कहीँ गठबन्धन त अहिले गरेको छैन। त्यो भएको कारणले गर्दाखेरि त्यसमा धेरै नै अन्तर छ। यसमा चाहिँ कुराको यसमा के छ भने माओवादीलाई एक्लै लडेको जनताले रुचाए कि त्यसलाई पनि हामीले हेरेका छौँ त्यहाँ एक्लै लड खुट्टा नकमाई भन्ने एउटा। अर्को कुरा के हो भने हामी पहिला हाम्रा नेताहरू चाहिँ हार्न अलिकति डराउने अथवा परिणाम धेरै नै ल्याउनुपर्छ भन्ने होइन, हार्न डर मनोविज्ञान त्यहाँ रह्यो।
मनोविज्ञान
र अहिलेको चाहिँ निर्वाचन उपनिर्वाचनले के देखाउँछ भन्नुहुन्छ भने यसको सन्देश के हो भन्दा हामी हार्न तयार भयौँ भने जितिन्छ क्या। हार्न तयार हुनु पऱ्यो नि त, यो लोकतन्त्रमा हार्न पनि तयार हुनु पऱ्यो। ठुला नेता पनि त्यही हो नि, हारिन्छ कि एउटा दुइटा हार्न पनि तयार हुनु पऱ्यो नि, प्रचण्ड पनि हार्न तयार हुनु पऱ्यो नि त, म पनि हार्न तयार हुनु पऱ्यो। हार्न तयार हुन हामी सबैजना हामी चुनाव जित्छौँ, हामी चुनाव जित्छौँ। हामीले त हेर्नुहोस् समानुपातिक मतमा यति धेरै नै हाम्रो चाहिँ घाटा गऱ्यौँ। पहिला कति हो 32 सिट जितेको, उठाएको कति आउँ? तपाईँले भनेका सिट भन्दैमा खुम्चाउँदै खुम्चाउँदै 42 सिट पनि होइन कङ्ग्रेससँग चाहिँ नि लड्दाखेरि के उम्मेदवारै 42 भन्दा चाहिँ प्रस्तुत गर्न पाइएन भने अनि 32 भन्दा कति जित्ने हो त त्यहाँ?
उठाएपछि
ल हेर्नुहोस् है, भन्दा कति हामीलाई चाहिँ समानुपातिका उम्मेदवार नहुँदाखेरि कति घाटा भयो होलान्, के होलान्, यसको हिसाब कहिले गर्दैनौँ।
भने तपाईँहरू एक्लै चुनाव लड्यो भने यो 32 भन्दा सङ्ख्या बढाउँछौँ भन्ने आजको तपाईँहरूको रिडिङ हो।
हाम्रो चाहिँ के छ भने हाम्रो यो सङ्ख्या बढ्छ, समानुपातिकमा हामी धेरै नै बढाउँछौँ।
त्यसो भए तपाईँहरू 84 सालको निर्वाचनमा एक्लै चुनाव लड्छौँ र राम्रो मत ल्याउँछौँ भन्ने तपाईँहरूको आत्मविश्वासको आधार के हो?
हाम्रो आधार के हो भने हामी चाहिँ जब चाहिँ सरकारमा बस्दाखेरि चाहिँ प्रचण्ड सरकारले गरेका कामहरू जे छन् नि, जे उहाँले आँट गर्नुभयो नि, हामी आफ्नै पार्टीभित्र आफ्नै पार्टी ठुलो पार्टी नेपाली काङ्ग्रेसले चाहिँ समर्थन गरेको पार्टीको पूर्व गृहमन्त्री त्यत्रो नेतालाई जेलमा राख्ने भन्ने कुरा तपाईँले एकचोटि अहिलेको सरकारबाट परिकल्पना गर्नुहोस् त, एकचोटि।
अहिलेको सरकारले पनि त्यस्तै पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्रीलाई हिरासतसम्म त पुर्याएको छ नि, होइन र?
त्यो त प्रतिशतको आधारमा उहाँले कसैलाई काखा कसैलाई पाखा गर्नुभयो नि त्यहाँ त ल अहिले नेपाली कङ्ग्रेसका त्यत्रो नेतालाई अहिले गर्नुहोस् त, उहाँले गर्न सक्नुहुन्छ? आरजु राणामाथि यत्रो क्वेसन आएको छ होइन, उहाँले गर्न सक्नुहुन्छ? त्यसमा अनुसन्धान गर्न सक्नुहुन्छ? यसमा सक्नुहुन्न नि त। भने त्यहाँ प्रचण्डले के गर्नु, त्यो आँट त गर्नुभयो नि त। त्यहाँ सरकार गए जान्छ, ढले ढल्छ, बरु 10 दिनभन्दा बरु नबसौँला, तर चाहिँ यो सुशासनको अभियान मैले अगाडि बढाउँछु र भ्रष्टाचार नियन्त्रण चाहिँ मेरो आफ्नो जो काम जे हो अथवा चाहिँ नियन्त्रण गर्ने चाहिँ अभियान जे छ त्यसलाई मैले चाहिँ रोक्दिनँ भनेर उहाँले जे भन्नुभयो त्यो एउटा कारण हुनसक्छ जस्तो मलाई लाग्छ। किनभने अलिकति सुशासनको जग त माओवादीले बसालेको छ।
त्यसो भए तपाईँहरू सुशासनको जगला बोकेर जसरी तपाईँहरूले 64 सालमा जुन खाले एउटा जनाधार बनाउनु भएको थियो, जुन मत प्राप्त गर्नुभएको थियो, त्यही विरासत फर्काउन सक्नुहुन्छ?
अहिले त्यही उही त इतिहासमा पनि दोहोरिँदैन। हेर्नुहोस्, हामीले नयाँ हिसाबले गर्ने हो। हामीले अब 84मा हामीले 64को जसरी हामीले न त्यो तौर तरिकाले हामी जान्छौँ होइन, त्यो तौर तरिकाले हामी जाँदैनौँ त्यहाँ। यसको मोडालिटी भिन्न त भइहाल्छ, तर सन्देशको हिसाबले र ग्राफको हिसाबले हामी त्यहाँ जानुपर्छ भन्ने हो हाम्रो। किनभने एजेन्डा
तपाईँहरूको प्रेडिक्सन 84को चुनावमा कति हो त परिणाम?
अहिले मैले भनेको हाम्रो किन हार्ने माओवादीले, हाम्रो जनतामा हामीले त्यो भन्न जान्छौँ किन हार्ने माओवादी, हार्नुपर्ने कारण के छ? माओवादीका एजेन्डा मुलुकमा लागू भइरहेका छन् अहिले। राजतन्त्रको अन्त गर्ने गणतन्त्र ल्याउने माओवादीको एजेन्डा थियो, लागू भएको छ। संविधान सभाबाट संविधान बनाउने भने माओवादीको एजेन्डा लागू भयो, सङ्घीयता लागू भइरहेछ, धर्मनिरपेक्षता लागू भइरहेछ होइन, समानुपातिक समावेशी लागू भइरहेछ होइन, सामाजिक न्याय लागू भइरहेछ। यसलाई अझ व्यवहारमा अझ राम्रोसँग चाहिँ नि हामीले डेलिभरी दिन बाँकी छ भनिसकेपछि अनि माओवादीले के कारणले हार्ने त ल भन्नुहोस् त?
फेरि सँगै तपाईँहरूले जे व्यवस्था हाम्रो कारणले गर्दा आज आयो भनेर भनिरहनु भएको छ नि, ठिक छ, तपाईँहरूको अग्रसरतामा अरूले पनि समर्थन गरेर यो आयो, यो कुरालाई चाहिँ अरूले पनि नकार्नुपर्ने परिस्थिति छैन।
होइन, माओवादीको मूल प्रवृत्ति हो यो। हो, एकदम हो हो
तथापि सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समानुपातिक समावेशिता, ती तमाम कुराहरू आजको दिनमा प्रश्नको घेराभित्र यसलाई संशोधन गर्नुपर्छ भन्ने ठाउँमा त पुगेको छ नि त फेरि।
हो। अब तपाईँ ठिक ठाउँमा आउनुभयो। जब यो व्यवस्था लागू भएर संविधान त्यहाँ बन्यो नि, यसलाई राम्रोसँग व्यवहारमा कार्यान्वयन गर्न त दिएन नि त, भएन नि त। किनभने जब संविधान बनेपछि माओवादी त्यो हिसाबले 64 सालको जस्तो ग्राफ त माओवादी ल्याउन त सकेन त्यहाँ त। सरकार बने पनि के भयो भने ओदाने खुट्टामा टेकिएर, सुन्नुहोस् टेकिएर त्यसमा बल्ल बल्ल साउको पात लाएर चाहिँ सरकार चलाउनु पर्ने भयो।
तर पटक पटक प्रधानमन्त्री मन्त्री हुने अवसर त तपाईँहरूले पनि पाउनुहुन्छ।
त्यो धेरै बाध्यताहरू पनि भए। र अहिले वास्तवमा के छ भने यो सङ्घीयतालाई सङ्घीयता जस्तै चाहिँ नि हामीले त्यहाँ कार्यान्वयन गर्नु पर्यो नि त। जुन उद्देश्यले सङ्घीयता लागू भएको त्यो अनुसार त अहिले चाहिँ डेलिभरी त भएको छैन, त्यो अनुसारको अधिकार प्रत्यायोजन त त्यो भएको छैन। त्यो भएको कारणले गर्दाखेरि अब यसलाई वास्तवमा जीवन व्यवहारमा लागू गर्नको लागि जस्तै संविधानमा भन्यौँ शिक्षा, स्वास्थ्य, रोजगार मौलिक अधिकार भनौँ। मौलिक अधिकार भनेको के हो? रोजगारमा कुनै बेरोजगारले रोजगारी पाइन भनेर सरकारमा निवेदन दियो भने उसले 90 दिनभित्रमा कि रोजगारी पाउनुपर्छ कि बेरोजगारी भत्ता पाउनुपर्छ।
हुन्छ, मैले तपाईँले भनेको कुरा बुझेँ,
यसमा यसलाई लागू गर्नको निम्ति अब माओवादी नै चाहिन्छ।
मैले तपाईँले भनेको यो कुरा बुझेँ, तर आज के छ थाहा छ?
हो,
तपाईँहरूले लिएकै सङ्घीय गणतन्त्रात्मक राज्य व्यवस्थाको ढाँचा र स्वरूप कस्तो छ भने सरकार चलाउनको निम्ति बहुमत पुग्नुपर्छ, संविधान संशोधन गर्नको निम्ति 2/3 पुग्नुपर्छ। अब आज तपाईँहरूका जे जति असन्तुष्टि छन्, हामी कांग्रेस र एमालेसँग मिल्दाखेरि कार्यान्वयन गर्न सकेनौँ, कमजोर भयौँ भन्ने मूल्याङ्कन हो।
अब यसो किनभने त्यसमा के छ भने हाम्रो जो एजेन्डा हो नि, हाम्रा एजेन्डाहरू चाहिँ नि कङ्ग्रेसलाई माओवादीलाई त्यति रुचे, के अरे एमालेलाई त्यति रुचेको त छैन।
त्यसो भए उनीहरूसँग मिलेर पटक पटक सरकार किन चलाउनुहुन्छ?
सङ्घीयतालाई सुन्नुहोस् न, हो हामीले भन्यौँ नि त्यसलाई, त्यही त मैले भन्दैछु।
प्रतिपक्षमा बसेर सशक्त रूपमा यो मुद्दालाई चाहिँ किन अगाडि बढाउनुहुन्न त?
यसलाई चाहिँ नि राम्रोसँग व्यवहारमा कार्यान्वयन गरौँ भनेर जाँदाखेरि त्यहाँ अब्जेक्सनहरू त आएन, त्यहाँ पाइएन त त्यति बेला पनि। अहिले भनेको कुरा किन संविधान निर्माण गर्नको निम्ति अब धेरै ठुलो चाहिने बलिदान गर्न पर्दैन। अहिले भएका व्यवस्थालाई कानुन बनाउनु मात्रै पर्छ, कानुन बनाउनु पर्छ। किनभने रोजगारीलाई रोजगारीको ग्यारेन्टी भनेको छ नि, मौलिक अधिकार, त्यसको निम्ति त कानुन चाहिएको छ, सम्बन्धित कानुन चाहिन्छ। त्यो कानुन चाहिँ नि बनेको छैन र त्यो कारणले रोकिएको छ। कानुन बनाउनु पर्छ। अब अहिले जो अहिलेको व्यवस्था जुन छ नि, संसदीय प्रणालीको छ नि, हो यसमा संविधान निर्माण गर्दै गर्दा माओवादीले जुन नोट अफ डिसेन्ट लेखेको थियो, निर्वाचन प्रणाली बदल्ने कुरा र यो शासकीय स्वरूपलाई चाहिँ बदल्ने कुरामा माओवादीले हाई साउन्डिङ हिसाबले चाहिँ अब लिएर जनताको बिचमा जान्छ। हेर्नुहोस्, किनभने यहाँ अब कार्यकारी प्रमुख चाहिँ यस्तो चाहिँ बलियो हुनुपर्छ जसले गर्दाखेरि राष्ट्रियता पनि बलियो हुन्छ र उसले सोचे अनुसारको काम उसले गर्न सक्छ। कुरा बुझ्नुहोस्, अहिलेको सरकार दुई तिहाई भए पनि ओलीले पनि आफूले भनेअनुसार चाहिँ ड्राइभ गर्न पाउनु भएको छैन क्या। किन पाउनु भएन भन्दा यो शासकीय स्वरूपको जुन संरचना छ नि, यसको कमजोरीले गर्दाखेरि उहाँले के गर्नु के अरे सोचे अनुसार दुई तिहाईको सरकारले पनि आफूले चाहिँ डेलिभरी दिन सकेको छैन। यसका विभिन्न चाहिने आयामहरू त्यहाँ छन्। त्यसो भएको कारणले गर्दा अब हामीले संविधान संशोधन गर्ने मुद्दा यदि अगाडि आउँदै गर्दा हामीले चाहिँ नि अब जनताद्वारा डाइरेक्ट निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा हामीहरू अगाडि जानुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि जान्छौँ।
यो त तपाईँहरूको एउटा सैद्धान्तिक धारणा रह्यो।
र हिजोको दिनबाट आजसम्म आइपुग्दाको अनुभवबाट तपाईँहरूले खारेर बताइरहेको कुरा रह्यो। तर माओवादी केन्द्र शान्ति प्रक्रियामा आइसके पछाडि त्यही पार्टीबाट नेतृत्व गरेर सरकारको नेतृत्व गर्न आइपुगेका पात्रहरू यस सङ्ख्याको रूपमा गन्ने हो भने चौथो पटक पाँचौँ पटक प्रधानमन्त्री भइसके भने अब हामी व्यवस्थाका कारणले गर्दा परिणाम निकाल्न सकेनौँ भन्ने कुरा तपाईँहरूलाई त लागेको होला, ठिक छ, तर तपाईँहरूलाई पत्याइदिनु त अल्टिमेटली जनताले पर्यो भने पत्याइदिन्छन्।
होइन, व्यवस्थाको कारणले होइन, व्यवस्था त ठिक छ। यसलाई चाहिँ के छ भने आवश्यक कानुन निर्माण गर्ने कुरा एउटा, शासकीय स्वरूपको हिसाबले भन्नुहुन्छ भने त्यहाँ चाहिँ नि शासकीय स्वरूपमा चाहिँ हामीले यसलाई नबदलिकन होइन, निर्वाचन प्रणाली र शासकीय स्वरूप नबदलिकन कुनै पनि हालतमा चाहिँ नि हामी यो चाहिँ नि स्थायित्व कायम गर्न सक्दैनौँ।
तपाईँहरूले पूर्ण समानुपातिक र प्रत्यक्ष राष्ट्रपतिको कुरा गरिरहनु भएको छ।
अहिले भनेको छ नि, अहिलेको नेपाली कांग्रेस र एमाले उहाँहरूले संयुक्त सरकार बनाउँदै गर्दा उहाँहरूले स्थायित्वको कुरा गर्नुभयो नि, स्थायित्व त्यसरी आउँदैन। स्थायित्व चाहिँ नि हामीले शासकीय स्वरूप बदलेर मात्रै स्थायित्व कायम गर्न सकिन्छ भन्ने चाहिँ कुरा छ। यो कुरा जनताले रुचाउनु भएको पनि छ र यसरी चाहिँ नि हामी चाहिँ नि 84को निर्वाचनसम्म जाँदाखेरि हामी जान्छौँ र मुख्यतः हामीलाई कमी कमजोरीहरू सर्लक्कै हामीले के माओवादी पार्टीमा चाहिँ यस्तो पार्टी हो जसले आफ्ना कमी कमजोरीहरूलाई चाहिँ नि उसले स्वीकार गर्छ र उसले दोहोऱ्याउँदैन। यो हिसाबले अरू मेरा गोरुका 12 टक्का मैले जे गरेँ ठिक गरेँ भन्दैन माओवादीले। कमी कमजोरीहरू गल्ती भएका छन् सच्याउँदै जाने हो, हेर्नुहोस्, अनि जनताको पक्षमा काम गर्दै जाने हो। सरकारमा हुँदाखेरि पनि सबै राम्रो काम गर्यो माओवादीले हामीले भन्दैनौँ, सकेन, कतिपय ठाउँमा उसले जानेन, कहिले अनुभवको कमी भयो होला होइन। अब 64 सालको कुरा गर्नु भने त 9 महिना हो, 9 महिना भर्खर आएको थियो माओवादी होइन, त्यहाँ सिक्दा सिक्दै 9 महिनामा चट भएर गइहाल्यो त्यहाँ, त्यसको त कुनै हिसाबै नगरौँ। र पछिल्ला चाहिँ नि सरकार अथवा अहिले भर्खरै चाहिँ नि बहिर्गमित हुनुभएको भनौँ अथवा त्यहाँबाट कांग्रेस र एमालेको गठबन्धन पछि होइन, जो चाहिँ नि योभन्दा अगाडिको चाहिँ नि प्रचण्ड सरकार हुनुहुन्थ्यो, उहाँले चाहिँ नि जे जसरी आँट गरेर मुलुकलाई चाहिँ अगाडि डोराउन जे खोजिराख्नु भएको थियो त्यसले एउटा सकारात्मक सूचाङ्कहरू चाहिँ नि पैदा भइरहेका थिए। अब त्यो अहिलेको सरकारले त्यसलाई पनि चाहिँ सेबोटेज गर्ने काम गरेको कारणले गर्दाखेरि पनि हामी अब चाहिँ नेपाली जनताको बिचमा यी एजेन्डालाई लागू गर्नको निम्ति, कार्यान्वयन गर्नको निम्ति यी मुद्दाहरू जुन छन् माओवादीले उठाउँदै आएका र अहिलेको व्यवस्थामा स्थापित एजेन्डा जे छन् त्यसलाई चाहिँ नि वास्तवमा जीवन व्यवहारमा चाहिँ लागू गर्न अब माओवादी नै चाहिन्छ सरकारमा भनेर हामी चाहिँ जान्छौँ।
अब तपाईँलाई लागिरहेको कुरा एक ठाउँमा छ। अब आज नेपाली समाजको मूल चरित्र, मनोविज्ञान र भावना तपाईँलाई म पस्किन चाहन्छु। आज नेपाली सोसाइटी, समाज डिभाइड छ, एक ढङ्गले भन्ने निराश छ र अर्को ढङ्गले बताउने हो भने कतै न कतै त्यो असङ्गठित रूपमा विद्रोहका ज्वालाहरू कतै फुट्छन् कि भन्ने खतराका पनि कतिपयले प्रक्षेपण गर्छन्, भलै त्यो आधार अहिले तत्काल देखिन्न। अहिले जनाधार कम्युनिस्टको ठुलो छ, तर दुई ठुला कम्युनिस्ट दलहरू चिरिएको अवस्थामा छन्। तपाईँहरूले जे जे नै भने पनि 84मा एक्लै सरकार चलाउन सक्ने जनमत जति नै कुरा गरे पनि आउन सक्ने अवस्था छैन भने आन्तरिक वा बाह्य कारण, ती जति पनि कारणहरू मिसाउँदाखेरि 84 भन्दा अगाडि अथवा 84सम्मको ठाउँमा यी कम्युनिस्ट दलहरू फेरि एक ठाउँमा उभिने, सरकारको नेतृत्व गर्ने सम्भावना कति छ?
हाम्रो कुरा के छ भन्दाखेरि पहिला त यो छरिएर रहेका माओवादीहरू छ नि जो, त्यसलाई हामी एक ठाउँमा ल्याउने अहिले प्रयास गरिरहेका छौँ। हुन्छ नि, विप्लवजी हुनुहुन्छ, बाबुरामजीहरू हुनुहुन्छ, अरू हुनुहुन्छ नि, हामी एक ठाउँमा ल्याउँछौँ। त्यसको निम्ति एउटा होमवर्क पनि भइ पनि राखेको छ, एउटा अन्डरस्ट्यान्डिङ पनि भएको छ। अनि त्यसपछि हामी के छ, कम्युनिस्ट एकताको कुरा हामी चाहिँ जुन छ नि, यो अभियान रोकिएको छैन। यो हामी नेकपा हुँदाखेरि चाहिँ नि धेरै नै ठुलो इनिसिएसन लिएर यो काम चाहिँ सुरु भएको, तर लिडरहरूले त्यसमा चाहिँ नि सुझबुझपूर्ण हिसाबले अगाडि लान सक्नु भएन, त्यो जारी नै छ। र कम्युनिस्टहरूको चाहिँ ध्रुवीकरण गर्ने, त्यो एकता गर्ने हिसाबले पनि हामी चाहिँ अगाडि, तर हतारमा होइन, हतार हामीले चाहिँ गरेर भन्दा पनि अलिकति सुझबुझपूर्ण तरिकाबाट, अलिकति विचार मन्थन गरेर, अलिकति दीर्घकालीन हिसाबले चाहिँ सोच बनाएर हामी कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने, फेरि सजिलै जुट्ने, सजिलै फुट्ने, यस्तो चाहिँ नि हामीले चाहिँ अब गर्न चाहन्नौँ। त्यो भएको कारणले गर्दाखेरि त्यसको प्रयास छ, जारी नै छ। र जहाँसम्म निर्वाचनसम्म आइपुग्दाखेरि अब हामी चाहिँ के हुन्छ भन्दाखेरि अहिले माओवादी अहिले सिङ्गल भएर नै जान्छ, अरू पनि दलहरू कम्युनिस्टहरू पनि सिङ्गल सिङ्गल नै जालान्। र अब भएर आइसके, जितेर आइसकेपछि कतिपय परिणामले के देखाउँछ, त्यसपछिको फेरि बन्ने सरकार एउटा कुरा होला। हामीले भन्दा के भन्छौँ भने जनतालाई हाम्रा एजेन्डा हामीलाई लागू गर्नको निम्ति हामीलाई 32 सिटले त पुग्दैन नि, हामीलाई गाली गरेर हुन्छ सिट 32 दिने होइन, अनि त्यसमा सबै माओवादीले गरिदियोस् भनेर त हुँदैन नि त त्यहाँ। त्यो भएको कारणले गर्दा हाम्रो सोच अनुसार अगाडि जानको निम्ति हामीलाई चाहिँ प्राप्त बहुमत दिनुपर्छ भन्ने हिसाबले नेपाली जनताको बिचमा अहिले हामी जान्छौँ।
अब हुन त म अर्को विषयमा आउँछु, तर त्योभन्दा पहिले कम्युनिस्ट एकता पूर्व माओवादीहरू एक ठाउँमा उभ्याउने प्रयास, उभिने प्रयास, मिल्ने प्रयास छ भन्दै हुनुहुन्छ नि। हुन त तपाईँलाई नराम्रो पनि लाग्न सक्ला, तर स्वाभाविक रूपमा जनपक्षीय प्रश्न म यो उठाएको भन्ने ठान्दछु। जवानी, त्यो राजनीतिक जवानीमा त एकै ठाउँमा मिल्दाखेरि तात्विक परिणाम निकाल्न नसकेका ती माओवादीहरूले आज बुढो भइसकेको, एक्लिसकेको, यो मुद्दा पनि कहीँ न कहीँ प्रश्नको घेराभित्र परिरहेको अवस्थामा मिल्दा आम जनता र देशको निम्ति के हुन्छ? तपाईँहरूलाई त 10 वर्षसँगै बन्दुक बोकेर लडेका कारणले गर्दा भावनात्मक रूपमा नजिक हुँदा, सँगै बस्दा केही मिठास होला, केही आनन्द आउला, केही ढाँडस होला, केही उत्साह होला, तर देश र जनताको निम्ति तात्विक अन्तर हुन्छ के?
तात्विक अन्तर त भइ त सक्यो नि। हामी माओवादीले जनयुद्ध लडेर यहाँसम्म आउँदाखेरि 62-63 सालको जनआन्दोलन मिलेर हामी सम्पन्न गर्दै गर्दा र 72 सालसम्म आउँदाखेरि हामीले व्यवस्था त हामीले बदल, व्यवस्थाको निम्ति अब रगत बगाउनु पर्ने त ठाउँ छैन नि त। अब फेरि अर्को 10 वर्ष, फेरि अर्को 30 वर्ष लड्नुपर्ने स्थिति त छैन नि त।
तपाईँहरू सबै मिल्दा अवस्था बदल्न सक्नुहुन्छ?
सुन्नुहोस्, अब सकिन्छ। हामी होइन, यी माओवादीहरू एकताबद्ध हुनैपर्छ, किनभने जे यो संविधान बन्यो नि, संविधानलाई राम्रोसँग कार्यान्वयन गर्नको निम्ति अरूले गरिदिएर हुँदैन कि, जसले जन्मायो उसले नै स्याहार सुसार गर्न पाउनु पर्थ्यो कि, पाएन। माओवादी पनि छिन्नभिन्न भयो, हाम्रा कमी कमजोरीहरू पनि भयो होलान्, तर यसलाई चाहिँ हामीले पाउनु, यसलाई लालन पोषण हामीले चाहिँ गर्न पाउनुपर्छ, किनभने यसलाई चाहिँ नि अरू कसैले गरेर चाहिँ नि पुग्दैन, नेतृत्व माओवादीकै नै चाहिन्छ भन्ने कुरा हाम्रो छ। अहिले नेपाली जनतालाई अपिल गर्ने कुरा, हामीलाई किन चाहिँ नि भोट नदिने त? हामीले के राष्ट्रघात गरेको छैन, हामीले जनघात गरेको छैन, हामीले यत्रो व्यवस्था संविधान बनायौँ होइन, यत्रो युद्धलाई पनि एउटा व्यवस्थापन गरेर यहाँसम्म आइसकेको छ मुलुक भनिसकेपछि त अब यसलाई चाहिँ नि कार्यान्वयन गर्ने सिलसिलामा जुन छ नि, जस्तो सङ्घीयताको कुरा भयो नि, सङ्घीयतालाई चाहिँ नि मान्छेले नराम्रो, सङ्घीयतालाई अधिकार जति दिनुपर्ने हो नि, सङ्घीयताको मोडालिटी अनुसार जति अधिकार दिनुपर्ने, माथि केन्द्रीय चिन्तन र सोच होइन, केन्द्रीय सत्तालाई सञ्चालन गर्ने सोच जुन छ नि केन्द्रीकरणको, त्यसको मुठी फुकाउनै नचाहने। तपाईँ अहिलेसम्म कतिपय कानुनहरू निर्माण भएकै छैनन् त्यहाँ होइन, सुरक्षा निकायका कानुनहरू छन्, प्रहरीहरूको बल्ल अलिअलि बन्न लागिरहेको छ। त्यो चाहिँ माथिबाट चाहिँ नि केन्द्रीकृत शासन प्रणालीमा अभ्यस्त भएका नेताहरू हुन्छ नि यहाँ, उहाँहरू के गर्नु भने मुठी फुकाउनै नचाहने क्या तल।
तर नि सर, अर्को बाध्यात्मक परिस्थिति छ के भने
अब अहिले के गर्ने, मैले तपाईँलाई रोकेँ, अनि फेरि सङ्घीयताले गरेन, यहाँ प्रदेशले केही गरेन, यसलाई खारेज गर्नुपर्छ, अधिकार देऊ नि तल। सबै जति यहाँ आउने, यहाँ आउनुपर्ने, काठमाडौँ आउनुपर्ने अथवा राजधानी आउनुपर्ने, यहाँ आइकन केही पनि नहुने अधिकार तर प्रत्यायोजन गरौँ नि त। अधिकार प्रत्यायोजन गर्नुपर्छ, यहाँ पाउनुपर्छ भनेर कसैले भन्नुहुन्न त्यहाँ। यहाँ अधिकारै छैन त्यहाँ, तपाईँको त्यो खालको चाहिँ नि साधन स्रोतै छैन तल भनिसकेपछि के गर्न सक्छ भन्नुहोस् त? त्यो संरचनाको त आफ्नो प्रशासनिक खर्च गर्न बाहेक त अरू केही पनि छैन। त्यसो हुँदाखेरि जनतामा निराशा पनि आएको छ।
यो कुरा बुझियो, मैले पनि बुझेँ, आम जनताले पनि बुझिरहनु भएको छ, मैले तपाईँहरूलाई होच्याउन खोजेको होइन, तर सङ्ख्यात्मक रूपमा तपाईँहरू त्यस्तो नभए पनि एज अ पोलिटिकल तपाईँहरूको इन्फ्लुएन्सको पाटोमा, आजको दिनमा प्रभाव राख्ने पाटोमा यसो हेऱ्यो भने तपाईँहरू पनि कहीँ न कहीँ एउटा नारायणमान बिजुक्छे, चित्रबहादुर केसी जस्तो अवस्थामा किन हुनुहुन्छ भने तपाईँहरू चलाउने ठाउँमा चालकको सिटमा त तपाईँको अध्यक्षलाई लगेर राखिरहनुहुन्छ, तर पाङ्रा अरूले गुडाइदिनुपर्छ। अब तपाईँलाई जे जे गर्न मन लागिरहेको छ, जे जे गर्यो भने देश बन्छ भन्ने लागिरहेको छ, तपाईँहरूको 32 सिट छ, तपाईँहरूलाई लागेको कुरा अरू बाँकी सबैलाई लागिरहेको छैन भने तपाईँहरूले न आजको यो परिस्थितिलाई बदल्न सक्ने, न आम जनतालाई बुझाउन सक्ने, न तपाईँहरू आफू कन्भिन्स हुन सक्ने, फरक विचार बोक्न सक्ने परिस्थिति भने तपाईँहरू आफै कतै यो पोलिटिकल डेडलकको सिचुएसनमा त छिर्नु भएन।
48 सालपछि माओवादीको कति थियो त्यति बेला? त्यति तत्कालीन एकता केन्द्र भन्थ्यौँ, 9 सिट थियो त्यति बेला।
पक्का
के देख्यो त्यति बेला भन्दाखेरि अब यो संसदीय व्यवस्थाले हुँदैन, हामी चाहिँ नि यसमा चाहिँ राजतन्त्रको अन्त गणतन्त्रको स्थापना गरेर जनयुद्ध सञ्चालन गर्नुपर्छ भन्ने त त्यहाँ सिटको हिसाब हुँदैन त। विचार भनेको कुरा त तपाईँको चाहिँ नि दृष्टिकोण हो काफी हुन्छ भने तपाईँले त्यो कुरा छोडिदिनुहोस्, 32 सिट भनेको कुरा छोडिदिनुहोस्।
एकजना व्यक्ति नै काफी हुन्छ।
त्यहाँ हामी हारौँ केही छैन, संविधान त हामीले बनायौँ नि त, इतिहास त हामीले रचेर आयौँ नि त, अब बादशाहलाई घोडाबाट त खसाल्यौँ नि त, यो त हो त, यो त अब इतिहास कसैले मेटेर त मेटिँदैन नि त यो कुरा त, यो त गर्यो त माओवादीले हो। अब माओवादीले हार्ने जित्ने छोडिदिनुहोस्, अब मुलुक समृद्ध बन्छ कि बन्दैन त्यहाँ हो नि चासो हाम्रो। अब त्यो भनिसकेपछि अहिले हामीले सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै जाने हो भनेको सामाजिक न्यायसहितको समृद्धि मात्रैले हुँदैन, हामीले भनेको छौँ त्यसमा समृद्धिमा सामाजिक न्याय हुनुपर्छ पहिला। यहाँ बाटोघाटो टावर सावर बनाएर मात्रै, यहाँ चाहिँ एयरपोर्टै एयरपोर्ट बनाएर मात्रै हुँदैन। यहाँ यहाँ के हुनुपर्छ भने त्यहाँ सामाजिक रूपमा मान्छेहरूलाई के हुनु पर्यो भने शिक्षा, स्वास्थ्य, रोजगार, खाद्य जो संविधानमा हामीले ग्यारेन्टी गरेका छौँ नि त्यसको प्रत्याभूति हुनुपर्छ, त्यो सँगसँगै विकास हुनुपर्छ फेरि भन्ने हाम्रो जुन मूल्य र मान्यता छ, यसलाई चाहिँ के हुनुपर्छ भन्दाखेरि कार्यान्वयनमा यहाँ चाहिँ गर्न ढिलासुस्ती भएको छ। अब यसमा हामीले 84सम्म हामीले चाहिँ खबरदारी गर्ने हो, सरकारलाई हामीले के गर्ने हो भन्दाखेरि उहाँले गरेका नराम्रा कामहरू र होइन जो ट्र्याकभन्दा बाहिर जान खोज्छ सरकार, त्यसलाई हामीले खबरदारी गर्ने काम हाम्रो हो।
त्यो हो कि कतै बीआरआई कार्यान्वयन गर्न नपाएका, कङ्ग्रेसबाट छक्किएका र छक्काइएका प्रधानमन्त्रीलाई काँध थाप्न तपाईँहरू आइपुग्नुहुन्छ?
होइन, त्यो हुन्न। अहिले चाहिँ के हुन्न भने हामी अहिले 84सम्म हामी पनि हामीलाई पनि मिसाइदेऊ, हामी सरकारमा सहभागी हुन्छौँ भनेर न नेपाली काङ्ग्रेसलाई भन्छौँ हामीले, न एमालेलाई भन्छौँ, हामीले भन्दैनौँ, हामीले कहीँ पनि भन्दैनौँ।
परिआयो भने
उहाँहरू मिल्नुहोस् 84सम्म। मेरो त के शुभकामना छ भने तपाईँहरू अझ एक कहीँ कहीँ त अहिले उपचुनावमा तपाईँहरू मिल्नुभयो, 8-10 ठाउँमा तपाईँहरू मिल्नुभयो होइन माओवादीका विरुद्ध, तपाईँ घोषित रूपमा मिलेर आउनुहोस् 84मा, घोषित, हामी हार्न तयार छौँ, घोषित रूपमा गठबन्धन गरेर आउनुहोस्, हामी बरु हार्न तयार छौँ, हामी एक्लै लड्छौँ, हामी त्यहाँ हार गुहार हामी गर्नेवाला कोही पनि छैन।
एमाले काङ्ग्रेस गठबन्धन गरेर चुनावमा आउनु।
हामी अहिले यो सरकारमा हामीले चाहिँ आइदिनुहोस्, तपाईँले ल्याइदिनुहोस्, तपाईँ हामी मिलेर चलाउँ, यसलाई हटाउँ भनेर हामीले न नेपाली काङ्ग्रेसलाई भन्छौँ न एमालेलाई हामीले भन्छौँ। यो सरकार त आफ्नै कारणले ढल्नेवाला छ, माओवादीले भन्नै पर्दैन नि। कहाँ मिल्छ नि? अहिले देख्नुभयो तपाईँले, अहिलेको बिआरआई तपाईँले कुरा निकालिहाल्नुभयो, तपाईँले देख्नुभयो यहाँ के भयो, कत्रो चाहिँ नि गाई जात्रा भयो यहाँ, यत्रो छिमेकी मुलुक, यत्रो समृद्ध राष्ट्रसँग हाम्रो नेपालमा जुन बिआरआई प्रोजेक्ट लगाएको जुन हामीले लिनुपर्ने हो नि, हामीले चाहिँ हाम्रो कला पुऱ्याएर उसको सहयोग यहाँ लिन पर्ने हो। यहाँ सम्माननीय प्रधानमन्त्री चाहिँ नि चाइना भ्रमण जानभन्दा अगाडि यत्रो चाहिँ नि काङ्ग्रेसले रडाको मचाएन त्यहाँ होइन, 17 सालमा भएको चाहिँ नि होइन के अरे यो बिआरआई सम्झौतालाई अहिले किचलो निकालेर यहाँ चाहिँ के गरौँ भन्दा यहाँ नयाँ फ्रेमवर्क बनाएर जाने भनेको भनेन।
आज ओली जुन परिस्थितिको शिकार बन्नुभयो नि, आज ओली जुन परिस्थितिको शिकार बन्नुभयो नि, हिजोको दिनमा आज ओलीजी काङ्ग्रेसीको बन्नुभयो, हिजोको दिनमा पनि तपाईँहरू नारायण काजी पनि कलम खोलिसक्दा पनि हस्ताक्षर गर्न नसक्ने अवस्थामा पुग्नुभयो भने हिजोको दिनमा प्रचण्ड पनि त्यही अवस्थामा हुनुहुन्थ्यो भने तपाईँहरूको पक्षमा अर्थात् वामपन्थीको पक्षकोमा यति ठुलो जनमत छ, तपाईँहरूका करिब मन र भावनाहरू उस्तै छन्।
अनि लियो त चाइनाले लियो त्यहाँ, उहाँले के भयो अहिले चाइनामा
माधव कुमार नेपालले सम्म सम्भवतः मलाई लाग्छ पार्टी फुटिसके पछाडि ओलीप्रति त्यति नरम अभिव्यक्ति दिएको बालुवाटारमा पहिलो पटक होला
हामीले भनेको बिआरआई चाहिँ तपाईँले कार्यान्वयन गरेर आउनुहोस्, तपाईँको सरकारको चिन्ता नगर्नुहोस् भने त भनेकै हो त।
हो। त्यस्तो अवस्था हुँदा पनि कुनै बेला एमाले, कुनै बेला माओवादी कङ्ग्रेसको काँधाकुरी चढ्न जानुहुन्छ किन?
होइन क्या बिआरआई, सुन्नु न, बिआरआई सम्झौता जुन 17मा प्रचण्डले गरेर आइसकेपछि है, यो त राज्यले गरेको हो नि त, त्यसलाई अहिले कि चलो निकालेर चाइनाले अहिले के त्यसमा कुनै चाहिँ नि म्याटर दियो त? ल भन्नुहोस् त, यहाँ गरेको नेपाली काङ्ग्रेस र एमाले गरेको जुन सम्झौता थियो, जुन पेपर लिएर जानुभएको थियो, त्यो भयो त? त्यसलाई चाहिँ मान्यता दियो?
सम्झौता हुन सकेन।
केही पनि सकेन त्यहाँ त। भनिसकेपछि त जुन पहिला जे अहिले 9वटा बुँदा जुन भनिएको थियो त्यो त पहिल्यै भइसकेको सम्झौता भइसकेको कुरालाई पुनर्स्मरण माथि गराएर त्यसलाई थप प्रतिबद्धता गरे माथि त्यो त एउटा कर्मचारी गएर पनि आउन सक्थ्यो। अहिले हेर्नुहोस्,
समाजवादी र माओवादीले केपी शर्मा ओली प्रधानमन्त्रीलाई त्यो तहको बालुवाटारमा ढाँडस दिँदा पनि त्यो मतक्कै आँट्न किन सकेन?
उहाँले आँट्न पर्थ्यो। मेरो कुरा के हो भन्दाखेरि उहाँले आँट्न पर्थ्यो त्यो, बरु कुर्सीको उहाँले मतलब नगरिकन उहाँले चाहिँ जुन नेपालको समृद्धिको लागि उहाँले भाषण गरेको होइन, कुस्मा गएर पोखरा आउँछ रेल काठमाडौँ हुँदै पोखरा आउँछ, यहाँबाट लुम्बिनी जाँदा यहाँ कुस्मा आउँदैन र भन्नु भने होइन।
त्यसो भए अब कङ्ग्रेसले धोका दियो भनेर तपाईँहरू फेरि कम्युनिस्टहरू मिल्ने समय टाइमिङ त आयो त। त्यसो भए
त्यसको समीक्षा त केपी ओलीले गर्नु पर्यो नि, हामीले गर्ने हो र उहाँले गर्नु पर्यो नि। उहाँ एउटा सत्ताको निम्ति, एउटा भ्रष्टाचारीहरूलाई बचाउनको निम्ति, भ्रष्टाचारीलाई बचाउनको निम्ति, जो बिचौलियाको निम्ति चाहिँ नि उहाँले जे उहाँहरूको पक्षमा वकालत गरिराख्नु त्यहाँबाट त मुक्त हुनु पर्यो नि केपी ओलीजी अथवा एमाले त्यहाँबाट चाहिँ मुक्त भएर आफ्नो, त्यसपछि होला त कुरा नि।
यदि उहाँले त्यो समीक्षा गर्नुभयो भने तपाईँहरू उहाँलाई स्वीकार्न तयार हुनुहुन्छ? त्यसो हो भने तपाईँहरू केपी ओलीलाई पुनः प्रधानमन्त्रीमा बोक्न तयार हो?
होइन, त्यो अहिले त हामी चाहिँ नि कसैलाई त्यो सरकार गिराउन ढलाउनु पर्छ हामीले भन्दै भन्दैनौँ। पहिला हामीले यो त आफ्नै कारण ढल्नेवाला छ कि, आफ्नै कारण ढल्ने। माओवादी फेरि के होइन भने समर्थन गर्दैला, ल केपी ओलीले हामीले भने बिआरआई गरेर आउनुहोस्, तपाईँलाई चाहिँ कोही समस्या छ भने हामी छौँ भनेर, तर सरकारमा जान भने होइन।
तपाईँ र तपाईँको पार्टीको मूल्याङ्कनमा प्रधानमन्त्रीको चीन भ्रमण कति सफल, कति उपलब्धिपूर्ण?
एकदम असफल, एकदम असफल, एकदम निराशाजनक अहिलेको होइन, अहिलेको जस्तो चाहिँ नि यत्रो असफल।
पूर्ण असफल?
उहाँले के भन्नुभएको थियो? स्टेट भिजिट भन्नुभयो। स्टेट भिजिट हो त यो, पहिलो स्टेट भिजिट भन्न त अस्ति वक्तव्य जारी गरेको थिएँ, यो हो त।
स्टेट भिजिट यो अफिसियल भिजिट हो। स्टेट भिजिट त चाहिँ नि विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि गएको स्टेट भिजिट हो कि त्यो। अहिले उहाँहरूले जानेर हो कि नजानेर हो कि कहाँ कहाँ लहै लहैमै कहाँ लाएर हो कि यो त नेपालमा मुलुकको चाहिँ नि पहिलो स्टेट भिजिट हो भनेर उहाँले जे भनिराख्नु भएको छ त्यो पनि चाहिँ नि गलत उहाँले चाहिँ नि सम्प्रेषण गर्नुभयो। र जहाँसम्म अहिले चाहिँ गएर यहाँ नेपालमा त्यति माथापिच्चे गर्नुभयो कि बिआरआई गएर अनुदान लिने कि लोन लिने कि के गर्ने कि भनेर यहाँ हिसाब गरेर हुन्छ र त्यहाँ चाहिँ जाँदाखेरि त कुनै केही म्याटरै भएर त्यसको कुनै हिसाब किताबै गरिदिएन चाइनाले। अनि यो राम्रो कुरो भयो त। यो बिआरआईलाई अगाडि बढाएको चाइनाले के भनेको थियो, पोखरा विमानस्थलमा को जुन लोन थियो त्यो लोनलाई चाहिँ अनुदानमा रूपान्तरण गर्ने भन्ने थियो पहिला। अहिले त्यो गरेर केपी ओली आउनुभयो पनि चाहिँ एकदम ठुलो चाहिँ एउटा उपलब्धि हुन्थ्यो कि हुन्थेन हामीलाई। अहिले बिआरआईका चाहिँ अनुदानका कामहरू थिए, जो चाहिँ लोनका कामहरू थिए, यसमा 2 वर्षपछि त हामीले पुनर्विचार गरौँला भनेको थियो नि त उसले। अहिले अनुदान माछा मिठा काँडा तिता भनेर यहाँबाट त यो गर यो नगर भनेर उसले दिन्छ, उसले गर्छ, उसको यो पोलिसी हुँदैन भन्दा यत्रो प्रोजेक्ट हामीले चाहिँ जो
भारतसँग सम्बन्ध अलि राम्रो राख्न नसकेको आक्षेप आशंका भइरहेको समयमा
अब यसो भयो,
यो केपी शर्मा ओलीको चीनमा भएको भ्रमणलाई दुई छिमेकीसँग जोडिएको सम्बन्ध, त्यसै गरी परराष्ट्र सम्बन्धमा यो सरकारले साँचेको सन्तुलन, कायम गरेको सन्तुलन, फेरि बिआरआईको बैठक बस्नभन्दा अगाडि त्यो अभिव्यक्ति फेरिनुभन्दा पहिला दिएको अभिव्यक्ति तपाईँका पार्टी अध्यक्षको स्मरण गर्यो भने भारत विरुद्ध चीन कार्ड भन्ने अभिव्यक्ति, यो सबै कुरालाई हेर्दा यो छिमेक सम्बन्ध र परराष्ट्र सम्बन्धमा ओली सरकार कहाँ छ?
यसमा यसो छ, यसमा के छ भन्दा भारतले नबोलाइदिएको कारणले अनायासै चिनमा जाने भन्ने कुरा यदि हो भने त्यो चाहिँ एउटा कार्ड खेले जस्तै हुन्छ भने हो, जस्तो एउटा उद्देश्य हुनु पऱ्यो नि।
हो भनी हो कि हो?
सुन्नुहोस्, अब अहिले हो जस्तो कस्तो लाग्यो भने बिआरआई त्यहाँ गएर बिआरआईलाई कार्यान्वयनसम्म गर्न नसक्ने प्रधानमन्त्री किन जाने त्यहाँ, किन जाने? त्यहाँ त एउटा कर्मचारी पठाइदिएको भने छ अरे टोखाको त उहिले सम्झौता भएको थियो, समझदारी भएको थियो, अहिले त एउटा परराष्ट्रको कर्मचारीले पनि त गरेर आउन सक्थ्यो त्यो एउटा भने भैँसीको मासु बेच्छु भनेर चाहिँ गर्नको निम्ति त चाहिँ होइन, अब किन चाहिने त्यो यत्रो भ्रमण किन गर्नुपर्छ त त्यहाँ? मुख्य त्यो पनि एउटा म्याटर होला, त्यो पनि मन्त्रालयले होइन त्यो दुई
तपाईँको पार्टी अध्यक्ष भारत पुग्दाखेरि मुर्रा लिएर आएको ट्रोल बनिरहेको थियो भने अहिलेका प्रधानमन्त्री चीनबाट मासु बेच्ने कुरा चर्चामा आइरहेको छ।
त्यो कुरा के हो, नियमित प्रक्रिया। प्रचण्ड भारतबाट आउँदाखेरि त्यो पहिल्यै समझदारी भइसकेको कुरा कार्यान्वयन भएको हो। अहिले मासु बेच्ने कुरा पनि पहिल्यै समझदारी भएको कुरा चाहिँ अहिले चाहिँ कार्यान्वयनको दिशातर्फ गएको मात्रै, यो ठुलो कुरो केही पनि छैन अहिले। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ नि बिआरआई सम्बन्धीको मुद्दालाई नेपाली काङ्ग्रेसले यस्तो गिजली दियो, यस्तो गिजली। मैले के अझै पनि म शुभकामना दिन चाहन्छु भने, अझै पनि आशावादी छु भने अझै त्यहाँ केपी ओलीजी चाहिँ नि चाइनामै नै हुनुहुन्छ, अन्तिम वक्तव्य चाहिँ आउँछ त्यो वक्तव्यमा चाहिँ नि उहाँले चाहिँ नि कार्यान्वयन गर्ने बकाइदा भनेर चाहिँ नि भन्ने पो स्टेटमेन्ट आउँछ कि भन्ने आशावादी के म एउटा व्यक्तिगत हिसाबले। त्यो आँट गर्नुहुन्छ कि त्यो आँट गर्न सक्नुभयो भने एकदम धेरै राम्रो।
कतै बिआरआईले अहिलेको गठबन्धनलाई टुटाउने र फेरि बिआरआई पक्षधरहरूलाई एक ठाउँमा उभ्याउने परिस्थिति त बन्दैन। यसमा म केही कुरा थपेँ। बिआरआईको सन्दर्भमा रासोपाका उपसभापति स्वर्णिम वाग्लेले पनि लचकताको अभिव्यक्ति दिइसक्नु भएको छ। त्यसै गरी जो जनमत पार्टीका अध्यक्ष सीके राउत पनि चीन भ्रमण गरेर आएर त्यहीँ खालि अभिव्यक्ति दिइसक्नु भएको छ भने बिआरआईको करिब ऋण लिनुहुन्न भन्ने ठाउँमा त आजको दिनमा ठ्याक्कै दल गनेर र हेरेर बताउने हो भने त कङ्ग्रेस बाहेक अरू सबै बिआरआईको पक्षमा देखिन्छन् भने प्रधानमन्त्रीको चीन भ्रमणपछि कतै कङ्ग्रेस एकातर्फ अरू सबै राजनीतिक दलहरू अर्कोतर्फ बन्ने परिस्थिति बन्ने सम्भावना कति छ?
यसमा चाइनाले चाहिँ त्यसरी खेलेको छ जस्तो मलाई लाग्दैन। तर चाइनाले के हो छ भन्दाखेरि कुनै त्यस्तो स्वार्थ केही नराखिकन होइन, अनावश्यक शर्त पनि केही राखेको छैन नि त्यहाँ चाहिँ केही त्यस्ता शर्त पनि राखेको छैन। बरु
सर, मेरो प्रश्न काङ्ग्रेस एकातिर अरू एकातिर हुने सम्भावना कति छ?
एजेन्डाको हिसाबले त भएको छ त अहिले
व्यवहारको हिसाबले, सत्ताको हिसाबले, राजनीतिको हिसाबले के हुन्छ?
बिआरआई सम्बन्धी कुरा यसमा यस्तो हुन्छ नि त, एजेन्डा वाइज हुन्छ नि त। बिआरआईमा हामीले समर्थन गर्छौँ, ओलीजीले चाहिँ त्यसमा बिआरआईलाई कार्यान्वयन गरेर आउने बकाइदा सिग्नेचर गरेर आउनुभयो भने हामी चाहिँ त्यसलाई राम्रो गर्नुभयो भनेर हामीले भन्छौँ।
My question is,
त्यसको निम्ति के सरकारमै जानुपर्छ, एमाले कङ्ग्रेस नै त्यसमा फुट्नुपर्छ फुटाल्नुपर्छ भन्ने हाम्रो छैन। राम्रो काम गरेर आउनुहोस्, हामीले स्याबासी दिन्छौँ नि त।
तपाईँहरूको त छैन, तर त्यो परिस्थिति बन्न सक्छ कि सक्दैन?
अहिले नै त्यो बन्छ जस्तो लाग्दैन, किनभने त्यो यो हिसाबमा चाहिँ नि अहिले यो एकदम जुन उद्देश्यले बनेको सरकार हो नि त्यसको चाहिँ नि स्पिड जुन छ नि पहिला त्यो मानसिकताबाट चाहिँ नि मुक्त नभइकन यो सरकारले त्यो आँट गर्न सक्छ जस्तो मलाई लाग्दैन।
हुन्छ, अर्को प्रश्नतर्फ म मोडिन चाहेँ। ओली नेतृत्वको सरकार अहिले राजनीतिक प्रतिसोचमा छ र विभिन्न घटनाक्रम त्यही अनुरूप गरिरहेको छ भन्ने तपाईहरूको दल र अरू दलहरूको अभिव्यक्ति आइरहेको छ। यदि त्यसो हो भने लीला बल्लभको सन्दर्भमा, रवि लामिछानेको सन्दर्भमा, दुर्गा प्रसाईको सन्दर्भमा, धनराज गुरुङको सन्दर्भमा, ऋषिकेश पोखरेलको सन्दर्भमा यी मुद्दाहरूलाई, यी घटनाक्रमहरूलाई राजनीतिक रूपमा स्थापित गरेर जनतासम्म पुर्याउन तपाईँहरू किन असफल हुनुहुन्छ त?
यसो यो कुरा त जनताले बुझ्नु भएको छ होइन, हामीले कति सक्यौँ कति सकेनौँ त्यो कुरा एउटा कुरा हो। नेपाली जनताले के बुझ्नु भएको छ भने यो एमा के छ भने
यदि सरकारले प्रतिशोध साँचेको छ भने यी मुद्दाहरू स्थापित गराएर सफल राजनीतिक दल बन्ने तपाईँहरूको निम्ति त्यो अवसर होइन र?
एकदम होइन, हामीले यो कुरा त जनताको बिचमा हामीले पुऱ्याएकै छौँ। कसैलाई काखा कसैलाई पाखा गरेको छ सरकारले। भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरामा हामी आफ्नो टाउकोमा आफै आगो सर्काउनुपर्छ भन्ने मान्यता राख्ने भएको छ। रवि लामिछानेलाई किन अनुसन्धान गरिस् भन्ने पक्षमा हामी छैनौँ। तर सँगसँगै सत्ताधारी दलका नेताहरूलाई चाहिँ नि एकदम काखी च्याप्ने, उहाँलाई ल्याएर पनि चोखाउने, त्यत्रो मानव तस्करको चाहिँ नि ऊ लागेको छ, मान्छेहरू चाहिँ नि जेलमा गइसके अरू होइन नपुर्याउने।
अदालतसम्म पनि नपुर्याउने।
अब कसैलाई चाहिने एक बाई अर्को गरेर प्रतिपक्षमा भएको कारणले गर्दाखेरि जुन खालको चाहिँ प्रतिशोध साधियो भन्ने चाहिँ परेको छ, यसमा पनि अलिकति चाहिने जनमानसमा क्वेसनहरू छ कि सरकारप्रति क्वेसन छ, यसो गर्न हुँदैन होइन। जो जहाँ जोडिन्छ अनुसन्धानको सुई जहाँ पुग्छ त्यही अनुसन्धान गर्नको निम्ति एकदम फ्लेक्सिबल भएर यो सरकार जानुपर्ने हुन्छ। यो चाहिँ माओवादीले उठाएको सुरु गरेको एउटा मूल्य र मान्यता हो, यसलाई निरन्तरता दिन सक्यो भने मुलुकलाई चाहिँ राम्रो हुन्छ भन्ने हो हाम्रो कुरा।
म एउटा प्रश्नबाट कार्यक्रमको बिट मारेँ। जस्तो सत्तामा रहँदा पनि माओवादीले जति अपेक्षा देखाएको हो अथवा देखिएको हो अथवा चाहेको हो त्यो पुरा गर्न सकेन, अथवा त्यो नसक्नुको पछाडि विभिन्न विविध कारण होलान्, सङ्ख्या होला, त्यसै गरी नीति होला, बजेट होला, प्लान होला, ती विविध कुरा छन्। अर्को कुरा प्रतिपक्षमा हुँदा पनि यति धेरै मुद्दाहरू पाउँदा पनि उसले यी मुद्दाहरूलाई स्थापित गर्न सकेन भने अहिले नेपालको पोलिटिकल जुन भ्याकुम छ त्यो पोलिटिकल भ्याकुममा उसले आफ्नो स्पेस कसरी क्रिएट गर्ने हो भनेर मान्छेले प्रश्न गर्छन् कि
यसो माओवादीले पहिला आफ्नो चाहिँ कुरा नै बिकाउन नसक्ने समस्या हामीलाई आरोप लागेको त्यही पनि हो नि होइन। मान्छेले चाहिँ पिठो बेचिरहेका छन्, उसले चाहिँ चामल पनि बेच्न सकेको छैन भन्ने हो नि। एउटा लोड सेडिङ मुक्त गर्ने अरू कुनै दलले भएको भए यहाँ अहिलेसम्म बहन खान हुन्थेन तपाईँहरू यहाँ। यो बत्ती किन बलेको, कसले गरेर बलेको यो भन्न भन्थ्यो होला मान्छेले यहाँ होइन। मान्छेले गरेको माओवादीले के गर्छ भन्दाखेरि त्यो कुरा आफ्नो कुरा पनि स्थापित गर्न सक्दैन, यो माओवादीको कमजोरी हो। तर पनि अहिले बिस्तारै के छ भने यो कुराको निम्ति माओवादीले पनि यसलाई चाहिँ आफ्नो त्यो स्तर अथवा त्यो ग्राफ त्यो हेरी चाहिँ बढाउँदै लगेको छ र अरू भण्डाफोर गर्ने विषयवस्तुहरूलाई पनि एकदम कङ्क्रिट बनाएर अगाडि लाँदैछ र आफूले गरेका काम र गर्न खोजेका विषयवस्तुहरू जे हो र आफूले यो मुलुकलाई कहाँ लान खोजेको छ, उसको एजेन्डा के हुन् भन्ने कुरामा जनतालाई चाहिँ नि स्पष्ट रूपमा हामीले पुर्याउन खोजिरहेका छौँ। यसलाई नीतिगत हिसाबले हामीले महाधिवेशनबाट एकदम सूत्रबद्ध हामीले गर्दैछौँ। विशेष महाधिवेशन पहिला त माओवादी पार्टी जाँदै कहाँ छ भन्ने चाहिँ खालको चाहिँ अब कहाँ हो त जान खोजेको, माओवादीको अबको बाटो के हो त भन्ने कुरा स्पष्ट हामीले जनताले बुझ्ने गरी हामीले चाहिँ कुरा लिएर आउँछौँ। त्यसपछि चाहिँ के छ भने बल्ल एजेन्डा माओवादीका मान्यताहरू के हुन् भन्ने थाहा पाए आम जनता र कार्यकर्तालाई बुझाइमा एकरूपता हुन्छ र अहिले भएका विगतका यी व्यथितिहरूको कुरा पनि माओवादीले उजागर गरेकै छ, नगरेको होइन होइन। आफ्ना कुराहरू पनि स्थापित उसले बरु गर्न सकेको छैन होइन, यसलाई गर्नुपर्छ भन्ने कुराको तपाईँको छ, ठिक छ।
अहिलेको यथास्थितिको राज्य सत्ताको मनोविज्ञानलाई अहिलेको तपाईँहरूको नेतृत्वबाट, यिनै नेताबाट, यही राजनीतिक संस्कार, शैली र क्षमताबाट यथास्थितिलाई धक्का दिन सक्छौँ भन्ने तपाईँहरूलाई लाग्छ?
यही सिस्टमबाट यही ऊबाट सकिन्न। हामीले मैले भने नि यसमा शासकीय स्वरूप र निर्वाचन प्रणाली हामी बदलौँ, त्यसपछि धेरै कुरो मानसिकता यहाँ बदलिन्छ। हेर्नु एकदम यी भएन भने अर्का आउँछन् नि, हामीले सिस्टम बसाल्ने कुरा हो नि, यी नै आउनुपर्छ भन्ने के छ र, सिस्टम ल्याउने हो नि।
यी नेता सक्षम छन्,
अहिले सिस्टम लिएर आएर नि बालेन रविहरू पनि सिस्टम ल्याएको थियौँ त आएर नि
यिनै हुनुपर्छ भन्ने के छ र भनेर तपाईँले अन्तर्वार्तामा भन्नुहुन्छ, तर महाधिवेशनमा तपाईँहरूले 35 वर्षदेखि एउटै मान्छेलाई जिम्मेवारी दिनुहुन्छ।
छैन नि। ए त्यो कुरा त के हुन्छ, उसको क्षमता रहन्छ, उसले निर्वाचन गरेर हामीले भनेका छौँ प्रचण्ड कमरेड पनि अबको महाधिवेशनमा निर्वाचन लडेर आउनुपर्छ। म जहाँबाट ओडादेखि लड्दै आउँछु भने उहाँले पनि आफ्नो कहीँ न कहीँ ठाउँबाट उहाँ लड्दै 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 निर्वाचित हुँदै आउनुपर्छ केन्द्रमा। कुरा भन्नुहोस् है, यो कुराको चाहिँ मान्यता हामीले चाहिँ ल्याउँदा त्यहीमा भयो, उहाँ श्रेष्ठता हासिल गर्नुभयो भने भइगयो यो कुरा होइन।
भनेको अबको महाधिवेशनमा पुष्पकमल दाहाल प्रचण्डले पनि चुनाव लडेर आउने परिस्थिति बन्छ कि चुनावभन्दा अघिल्लो दिनसम्मका कुरा आउने नि?
चुनाव लड्नुपर्छ र लड्नुहुन्छ। होइन, उहाँ आफै उहाँले भन्नुभएको छ कि म आफू पनि चुनाव लड्न पर्ने भएपछि उहाँले अरूलाई टाउको किन देखाउनु पर्यो?
उहाँले त धेरै कुरा भन्नुहुन्छ नि, तर तपाईँहरू नेता कार्यकर्ताको कुरा के हो भन्ने हो नि त।
होइन होइन, उहाँ आफैले हो। यो कुरा के हुन्छ भन्दाखेरि हामीले विधानै हामीले बनायौँ नि, जनवादी प्रक्रियाद्वारा हामीले चाहिँ नि नेतृत्वको छनौट हामीले गर्छौँ। अब कुरा बुझ्नु न, त्यसमा प्रचण्ड अहिले हामीले भन्छौँ प्रचण्डको कार्यक्षमतामा ह्रास आएको छ त कार्यक्षमतामा भन्दा यसो समकालीन राजनीति हेरौँ, म आफूलाई हेरौँ, होइन मभन्दा पनि धेरै सक्रिय उहाँले आफ्नो चाहिँ जीवन बिताइराख्नु भएको छ कि अहिले। त्यसो भएको कारणले गर्दाखेरि उहाँले आफू म प्रस्तुत हुन्छु, मलाई फेरि चाहिँ नि निर्वाचित गरियोस् भनेर कार्यकर्ताको बिचमा आउँदाखेरि निर्वाचित हुनुभयो भने त्यहाँ कसैले दुःख मनाउ गर्ने कुरा केही पनि आएन। तर पनि हरेक उहाँले अब मनोनित गर्ने नेताहरूलाई मनोनित गर्ने, प्रतिनिधि मनोनित गरेर ल्याउने जुन सिस्टम छ माओवादीले यसलाई चाहिँ क्रस गरेर अगाडि बढ्छ। हामीले जनवादी हुँदैन,
अब उहाँका खल्तीका नेताहरूलाई चाहिँ तपाईँले पदलाई नमस्कार गरिदिने परिस्थिति बन्दैन।
पर्दैन। हामी आफ्नै क्षमताले आफ्नै कर्मले अगाडि जाने हो। कसैको सिन्डिकेट माओवादीमा अब चाहिँ लागू हुँदैन।
हस्, कार्यक्रममा सहभागी हुनुभयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
Thank you very much, तपाईँले यहाँ बोलाइदिनु भयो।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।